रचना वाचन।
म मर्न सकिनँ। तिमीले डुब्नु छ आफूभित्रको महासागरमा, जहाँ सदियौँदेखि बर्मुडा त्रिकोणहरू बेखबर छन्। खोज्नु छ, खोज्नु छ डुबेका कैयौँ जहाजहरू र जहाजसँगै डुबेका अनेकौँ विपनाहरू, जसको भड्किएको आत्मा हरेक रात सपनामा तर्साइरहन्थ्यो। तिमीले खोतल्नु छ, तिमीले खोतल्नु छ आफूभित्रको ब्रह्माण्ड, जहाँ सदियौँदेखि काला छिद्रहरू अदृश्य छन्। भेटाउनु छ ज्योतिषीले चिनामा नभेटेका ग्रहहरू, अनि थन्काउनु छ उल्का, केतु र राहुलाई, जसलाई खोजी खोजी तिम्रै हस्तरेखामा देखाएर ज्योतिषी आफ्नो व्यवसाय चलाउँथ्यो। तिमीले पढ्न बाँकी छ, तिमीले पढ्न बाँकी छ नपढी पल्टाएका अतीतका पानाहरू, जहाँ तिमी जन्मिनुभन्दा पहिल्यै जन्मिएका सपनाहरू यतिखेर मुक्ति नपाएको आत्मा जसरी भड्किरहेका हुनेछन्। तिमीले खोज्नु छ कोहिनुर, अब तिमीले खोज्नु छ कोहिनुर, जसलाई वर्षौँ पहिले पत्थरको खोजीमा निस्किँदा छाडेका थियौ। प्रभातका किरणहरू, प्रभातका किरणहरू उसै गरी पर्खिरहेछन्, जसरी आमाले 5 रुपैयाँ थमाइदिएको रात मध्यरातमा उठेर तिमीले प्रभातलाई पर्खन्थ्यौ। तिम्रो आँखाका भाषा बुझ्ने आँखाहरू, तिम्रो आँखाका भाषा बुझ्ने आँखाहरू, तिमीले पहिलो पटक उभिँदा समातेका औँलाहरू, तिमीलाई ठुलो मान्छे बन्छु भन्न सिकाएका काँधहरू यतिखेर तिमीलाई नै पर्खिरहेछन्। के तिमी पर्खाइरहन्छौ? तिमीलाई पहिलो पटक स्पर्श गरेका हातहरू, जुन तिम्रो मायाको तान्द्रोले आजसम्म जीवितै छन्, के त्यही मायाको तान्द्रोलाई 2 मिटरको प्लास्टिकको डोरीसँग साट्छौ? यावत प्रश्न सोधेको थियो मनले मलाई डोरी बाँध्नु अघि। मसँग उत्तर थिएन, म मर्न सकिनँ। धन्यवाद।